ल, मैले हिजो काठमाडौँसम्मको तालहरू मैले तपाईहरुलाई पढाएँ। अब बाँकी अन्य जिल्लाको तालहरूको बारेमा हामी छलफल गर्दैछौँ। अब मैले सुरु गरेँ गोर्खाबाट है। ल, गोर्खाबाट मैले सुरु गरेँ। गोर्खाको सम्झिने सूत्र चाहिँ गोरुका नाक भनेर सम्झिने। कसको नाक? गोरुका नाक भनेर सम्झिने। के भनेर सम्झिने रहेछ? गोरुका नाक भनेर सम्झिने है। गोरुका नाक भनेर सम्झिने। अब गो भनेको गोर्खा, गो भनेको गोर्खाको रहेछ भनेर सम्झिएको। रु भनेको रुक्चे ताल, रुक्चे ताल, रु भनेको के रहेछ? रुक्चे ताल। का भनेको कालताल, कालताल है। ना भनेको नागताल, नागताल है। ना भनेको के रहेछ? नागताल। र क भनेको कल्छुमन, कल्छुमन ताल। ल हेर्नुहोस् त, रुक्चे ताल, कालताल, नागताल, कल्छुमन ताल। रुक्चे ताल, कालताल, नागताल, कल्छुमन ताल। गोरुका नाक भनेर सम्झिनुहोस्। के का नाक? गोरुका नाक भनेर सम्झिनुहोस् है। ल, अब त्यस पछाडि मुगुतिर लागौँ। मुरारी, मुरारी पाछा भनेर सम्झिनुहोस् यसलाई, मुगुलाई मुरारी पाछा भनेर सम्झिनुहोस्। के भनेर सम्झिनु रहेछ? मुरारी पाछा भनेर सम्झिने। मु भनेको मुगुको रहेछ भनेर सम्झिएको है। मु भनेको मुगुको रहेछ। रा भनेको राराताल, राराताल नेपालको सबैभन्दा ठुलो ताल राराताल हो। 11 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ भनेर हामीले पढेका छौँ है। राराताल। त्यस पछाडि री भनेको ऋण मोक्ष दह, ऋण मोक्ष दह। री भनेको के रहेछ? ऋण मोक्ष दह। तालको नाम ऋण मोक्ष दह। पा भनेको पापकुण्ड, पापकुण्ड, पा भनेको पापकुण्ड। छा भनेको छायानाथ, छायानाथ दह। छा भनेको के रहेछ? छायानाथ दह रहेछ। ल हेर्नुहोस्, मुरारी पाछा भनेर हामीले सम्झ्यौँ। के भनेर सम्झ्यौँ? मुरारी पाछा भनेर सम्झ्यौँ। मु भनेको मुगुको पढेको, रा भनेको राराताल, री भनेको ऋणमोक्ष दह, पा भनेको पापकुण्ड, छा भनेको छायानाथ दह भनेर हामीले सम्झ्यौँ। ल, अब ललितपुरतिर लागौँ। ललितपुर, ललितपुर यसलाई सम्झिने बागुनाल भनेर सम्झिने। के भनेर सम्झिने? बागुनाल भनेर सम्झिने। सम्झिनुहोस् है, बागुनाल भनेर सम्झिने। बा भनेको बालकुमारी, बालकुमारी दह, बालकुमारी दह। गु भनेको गुइताल पोखरी, गुइताल पोखरी। गु भनेको रहेछ गुइताल पोखरी। ना भनेको नागदह, नागदह। र ल भनेको ललितपुरमा पर्ने भनेर सम्झिने। ल भनेको रहेछ ललितपुरमा पर्ने भनेर हामी सम्झिन सक्छौँ। ल भनेको रहेछ ललितपुरमा पर्ने। कहाँ पर्ने? ललितपुरमा पर्ने। ल हेर्नुहोस् त, गोरुका नाक गोर्खा, मुरारी पाछा मुगु, बागुनाल ललितपुर। ल के छ, आवाज आइरहेछ? Good evening, good evening. के छ, आवाज आइरहेको छ कि छैन? आवाज आइरहेको छ? सुनिरहनु भएको छ मलाई? ओके, ल देखिएको छ होइन? सेयर भएको छ नि? फेरि केर्न थाल्नुभयो? रिमुभ गर्छु है तपाईँलाई मैले।
केर्न थाल्नुभयो भने मैले रिमुभ गर्छु है। ल, अब यता ध्यान दिने। ललितपुर पछाडि म पुगेँ मुस्ताङमा। अब यहाँ केर्नु भयो भने मैले रिमुभ गर्छु है, मैले भनिसकेँ है तपाईँहरूलाई। ल, अब म पुगेँ कहाँ भन्दा मुस्ताङमा। मैले यहाँ खोज्दै थिएँ रिमुभ गरिदिन्छु भनेर, मैले अहिले देखिनँ, नत्र म रिमुभ गर्थेँ तपाईँलाई, बुझ्नुभयो नि, केर्न पाइएन है। ल, मुस्ताङ, मुस्ताङमा म पुगेँ। सम्झिनी दामु भनेर, दामु भनेर सम्झिनी, मुस्ताङको सम्झिनी दामु भनेर सम्झिनी। दा भनेको दामोदर कुण्ड, दामोदर कुण्ड मुस्ताङमा पर्छ भनेको बास। दामोदर कुण्ड कहाँ पर्छ? मुस्ताङमा पर्छ भनेर सम्झिने, दामु भनेर सम्झिने। दा भनेको दामोदर कुण्ड, मु भनेको मुस्ताङ, दा भनेको दामोदर कुण्ड, मु भनेको मुस्ताङ, बस। अब त्यस पछाडि अर्को हेर्नु होला मनाङ। मनाङ, यसलाई सम्झिने के मती पुगेन छ, के मती पुगेन छ र म फेल भएँ भन्न सम्झिने क्या, के मती पुगेन छ र म फेल भएँ भन्न सम्झिने। हेर्नुहोस् त, के मती पुगेन छ भन्न सम्झिने है। अब के भनेको केजिन सारा लेक, केजिन सारा लेक, केजिन सारा लेक, जसको उचाइ 5002 मिटर, 5002 मिटर उचाइमा छ। केजिन सारा लेक कति मिटर उचाइमा छ? 5002 मिटर उचाइमा छ। केजी, के भनेको केजिन सारा लेक, मबाट मनाङको भनेको, मबाट कहाँको? मनाङको भनेर सम्झिएको। तीबाट तिलिचो ताल, तिलिचो, तिलिचो ताल, तीबाट के ताल? तिलिचो ताल। यसको उचाइ 4919 मिटर, 4919 मिटर अहिलेसम्ममा है, 4919 मिटर। अब अहिले हामीले हाम्रो मान्यता प्राप्त विश्वको सबैभन्दा उचाइमा रहेको ताल हामीले मान्यता, नेपालले मान्यता दिएको अनुसार तिलिचो ताल हो। तर त्यहाँ यदि अप्सन छ केजिन सारा लेक पनि अप्सनमा छ भने हामी केजिन सारा लेक लगाउँछौँ, किनभने यो सबैभन्दा धेरै उचाइमा रहेको ताल हो है। ल, अर्को छ पुगेनबाट पुगेन ताल, पुगेन ताल, तालको नाम नै पुगेन ताल है। के मती पुगेन छ भनेर सम्झिने। ल, अर्को छ कैलाली, कैलाली, कैलालीमा पर्ने ताल, यसलाई सम्झिने घोकै, घोकै पुजो लौपिख भन्न सम्झिने, घोकै पुजो लौपिख भन्न सम्झिने, घोकै पुजो लौपिख भन्न सम्झिने है। घो भनेको घोडाघोडी, यो मोस्ट इम्पोर्टेन्ट छ है। घोडाघोडी ताल, घोडाघोडी ताल, घो भनेको के रहेछ? घोडाघोडी ताल, घो भनेको घोडाघोडी ताल। अब कैबाट कैलालीमा पर्ने भनेको है, कैबाट के भनेको कैलालीमा पर्ने। पुबाट पुरैना ताल, पुरैना ताल, पुबाट पुरैना ताल भन्न सम्झिने है। जोबाट जोखर, जोखर ताल, जोबाट जोखर ताल भन्न सम्झिने, जोबाट कुन ताल? जोखर ताल भन्न सम्झिने है। अब लौ भनेको लौका मुखे ताल, लौका मुखे, लौका मुखे ताल, तालको नाम पनि अनेक छ साथी, तालको नाम लौका मुखे ताल, के ताल? लौका मुखे ताल। अब पीबाट पिरपवा, पिर पी पिपरवा, पिपरवा ताल भन्न सम्झिने, पिपरवा ताल भन्न सम्झिने है, पिपरवा ताल। खबाट खनिया ताल, खनिया ताल, खबाट खनिया ताल। घोकै पुजो लौपी ख भन्न सम्झिने, घोकै पुजो लौपी ख भन्न सम्झिने। घो भनेको घोडाघोडी ताल है, कै भनेको कैलालीमा पर्ने, पु भनेको पुरैना ताल, जो भनेको जोखर ताल, लौ भनेको लौका मुखे ताल। कस्तो ताल? लौका मुखे ताल है। अनि त्यस पछाडि पीबाट पिपरवा ताल र खबाट खनिया ताल भन्न सम्झिने है। ल अब खोटाङ, खोटाङ है, खोटाङ खराब, खराब सुन छ। खोटाङको चाहिँ खराब सुन छ होइन खोटाङको, यसको खोबछी, खोबछी भनेर सम्झिने है, खोबछी भनेर सम्झिने। खो भनेको खोटाङ, ब भनेको बराहताल, बराहताल, छी भनेको छिता पोखरी, छिता पोखरी, छी भनेको के रहेछ? छिता पोखरी। खोटाङलाई सम्झिने खोबछी भनेर सम्झिने, खोबछी, खोटाङ, बराहताल, छिता पोखरी भनेर हामीले सम्झिन्छौँ। त्यस पछाडि अर्को हेर्नु सङ्खुवा सभा, सङ्खुवा सभा भनेर सम्झिने है, सङ्खुवा सभा। अब यसलाई सम्झिने शशी, शशी मस्किन, मस्किन को मस्केको? शशी, शशी मस्किन भन्न सम्झिने। स भनेको सभा पोखरी, स भनेको सभा पोखरी, सभा पोखरी है। अनि त्यही सभाबाट सङ्खुवा सभामा पर्ने भनेर सम्झिने है, सभा पोखरी। म अनि सीबाट सिद्ध पोखरी, सीबाट सिद्ध पोखरी, सीबाट कुन पोखरी? सिद्ध पोखरी। अनि मस्किनबाट मस भनेको मत्स्य पोखरी, मसबाट मत्स्य, मत्स्य पोखरी, मत्स्य पोखरी। हेर्नु त, शशी मस्किन, को मस्केको? शशी मस्किन भन्न सक्नु। सभा पोखरी, सिद्ध पोखरी, मत्स्य पोखरी, सभा पोखरी, सिद्ध पोखरी, मत्स्य पोखरी, शशी मस्किन भन्न सम्झिनुहोस्। के भन्न सम्झिने? शशी मस्किन भनेर सम्झिने है। ल अर्को हेर्नुहोस्, अब डोटी, डोटीमा जाउँ। यसको सूत्र चाहिँ खराब सुन छ डोटीमा, खराब सुन कहाँ छ? डोटीमा। सूत्र खराब सुन छ डोटीमा भनेर सम्झिने। खराब सुन कहाँ छ? डोटीमा। खप्तड ताल, यो इम्पोर्टेन्ट छ है, खप्तड, खप्तड ताल, खप्तड ताल, खबाट खप्तड ताल है। अब सुनबाट सुन्दह, सुन्दह, सुनबाट सुन्दह है। छबाट छतियोन ताल, छतियोन ताल, अनि डोटीमाबाट डोटीमा पर्ने भनेको खबाट खप्तड ताल, सुबाट सुन्दह, छबाट छतियोन ताल। खराब सुन छ डोटीमा भनेर सम्झिने। खराब सुन कहाँ छ? डोटीमा छ है। ल अब इलाम, इलाम यसलाई सम्झिने माई, माई कुछ दे दो माई है, सम्झिने क्या। माई, मा भनेको के हो? माई पोखरी। माईबाट माई पोखरी, ईबाट इलाम है। माई भन्न सम्झिने, यो भनेको माई पोखरी, माई पोखरी इलाममा पर्छ भनेको है। ल माई पोखरी इलाममा पर्छ भनेको है। ल अब सल्यान, सल्यान, सल्यान यसलाई सम्झिने सूत्र चाहिँ सर कुभिन्डे हो। सर के हो? कुभिन्डे हो। सर के हो? कुभिन्डे हो भन्न सम्झिने। सर कुभिन्डे हो, सर के हो? कुभिन्डे हो है। सर कुभिन्डे हो भन्न सम्झिने। अब कुभिन्डे, सरबाट सल्यान, सरबाट सल्यान, कुभिन्डेबाट कुभिन्डे दह, कुभिन्डे ताल। ल हेर्नुहोस्, सल्यान, सरबाट सल्यान, कुभिन्डेबाट कुभिन्डे ताल। सर कुभिन्डे हो, सर के हो? कुभिन्डे हो भनेर सम्झिने है। अब सुर्खेत, अब सुर्खेतमा पुग्यौँ है हामी। सुर्खेत यसलाई सम्झिने बुसुमुसी, बुसुमुसी भन्न सम्झिने। के भन्न सम्झिने? बुसुमुसी भन्ने। के भन्ने रहेछ? बुसुमुसी भन्ने है। सम्झिने ट्रिक है, बुसुमुसी भनेर सम्झिने। बु भनेको बुलबुले ताल, यो इम्पोर्टेन्ट छ है। बुलबुले ताल, बुलबुले ताल कहाँ पर्छ भनेर धेरैचोटि सोधेको क्वेसन हो सुर्खेत है। त्यस पछाडि सुबाट सुर्खेतको भनेको बुबाट बुलबुले ताल, सुबाट सुर्खेत, मुबाट मुरली दह, मुरली दह, मुबाट के रहेछ? मुरली दह। र सीबाट सिमरी, सीबाट सिमरी दह, सिमरी दह। ल हेर्नुहोस्, बुसु मुसी, बुलबुले ताल, सुबाट सुर्खेत, मुबाट मुरली दह, सीबाट सिमरी दह भन्न सम्झिने है। ल त्यस पछाडि अर्को अब हामी जान्छौँ धनुषा, धनुषातिर लागौँ है। धनुषा, धनुषा यसको पनि सजिलो हेर्नुहोस् त, ज्ञान गङ्गा सागर राम रत्न अमृत, ज्ञान गङ्गा सागर राम रत्न अमृत। ल हेर्नुहोस्, ज्ञान गङ्गा सागर राम रत्न अमृत, ज्ञान गङ्गा सागर राम रत्न अमृत। यसै गरी पढ्नुहोस् क्या, ज्ञान गङ्गा सागर राम रत्न अमृत, ज्ञान गङ्गा सागर राम रत्न अमृत। हुइ ल सरको मेन्डे हो भनेर सम्झिनु फेरि है। यसरी त्यो माइन्डलाई फ्रेस गरिरहनु पर्छ क्या साथीहरू होइन पढ्दाखेरि है। ल ज्ञानबाट ज्ञान कुण्ड, ज्ञानबाट के रहेछ? ज्ञान कुण्ड। गङ्गाबाट गङ्गा सागर, सागर मात्रैबाट धनुष सागर, रामबाट राम सागर, रत्नबाट रत्न सागर, अमृतबाट अमृत कुण्ड। ल हेर्नुहोस्, ज्ञानबाट ज्ञान कुण्ड, ज्ञानबाट के रहेछ? ज्ञान कुण्ड। गङ्गाबाट गङ्गा सागर, गङ्गाबाट के रहेछ? गङ्गा सागर। रामबाट सरी सागर मात्रैबाट चाहिँ धनुष सागर, धनुष सागर। ल हेर्नुहोस्, धनुष मात्रैबाट धनुष सागर, रामबाट राम सागर, रामबाट राम सागर, रत्नबाट रत्न सागर, रत्नबाट रत्न सागर र अमृतबाट अमृत कुण्ड। अमृतबाट के रहेछ? अमृत कुण्ड। ज्ञान गङ्गा सागर राम रत्न अमृत भन्न सम्झिनुहोस् है। के भनेर सम्झिने रहेछ? ज्ञान गङ्गा सागर राम रत्न अमृत भनेर सम्झिने। ओके, ल अब अर्को हेर्नु होला, हामी जान्छौँ जुम्ला, जुम्लातिर लागौँ है हामी। जुम्ला, यसलाई सम्झिने गिरी र शेख, गिरी र शेख, यो पेटतिर सलाई ख उच्चारण हुन्छ है। गिरी र शेख मिलेर जुम्लामा बिस्टाए। ल हेर्नुहोस्, गिरी र शेख मिलेर कहाँ बिस्टाए? जुम्लामा बिस्टाए भन्न सक्ने। गिरी र शेख मिलेर कहाँ बिस्टाए? जुम्लामा बिस्टाए भन्न सक्ने है। यो भनेको गिरिदह, गिरीबाट गिरिदह, शेखबाट शेखदह है। कहाँ? जुम्लामा, जुम्लाको पढेको भने। अब बिस्टाएबाट बिष्टदह, के दह? बिष्ट दह। ल हेर्नुहोस्, गिरी र शेख मिलेर जुम्लामा बिस्टाए। कहाँ बिस्टाए अरे साथीहरू? जुम्लामा बिस्टाए है। ल अब कञ्चनपुरतिर लागौँ। कञ्चनपुर, कञ्चनपुर। अब यसलाई सम्झिने बेझी बक भनेर सम्झिने, बेझी बक भन्ने, के भन्ने? बेझी बक भनेर सम्झिने। बे भनेको बेतकोटे ताल, बेतकोटे, बेतकोटे ताल। झीबाट झिलामिला, यो इम्पोर्टेन्ट छ है, झिलामिला, झिलामिला ताल, झिलामिला ताल। बबाट बन्दा ताल, बन्दा ताल। कबाट कञ्चनपुरमा पर्छ भनेको। बेझी बक भनेर सम्झिने, कबाट कञ्चनपुरमा पर्छ भनेको है। ल अब लमजुङतिर लागौँ, लमजुङ है। अब ल इन्द्र देव पोखरी, ल इन्द्र देव पोखरी भनेर सम्झिनुहोस्।
ल इन्द्र देउ पोखरी, केमा आएको इन्द्रसँग? ल इन्द्र देउ पोखरी भनेर सम्झिने है। लबाट लमजुङ, इन्द्रबाट इन्द्र पोखरी, इन्द्र पोखरी, देउ पोखरीबाट देउ पोखरी, देउ पोखरी। ल हेर्नुहोस्, ल इन्द्र देउ पोखरी भनेर सम्झेको। के भनेर सम्झेको? ल इन्द्र देउ पोखरी भनेर सम्झेको है। ल अब बाह्र, बाह्र हिजो लेखाएँ कि जस्तो लाग्छ, बाह्र नलेखे भए लेख्नुहोस् ल। बा कामी हुन् भनेर लेख्नुहोस्, बा कामी हुन् है, बाह्रको बा कामी हुन् भनेर सम्झिनु। बा भने बाह्र, कामीबाट कामिनी दह, कामिनी दह बाह्रमा पर्छ भनेको बा कामी हुन् भनेर हामीले सम्झियो। के भनेर सम्झियो? बा कामी हुन् भनेर सम्झियो है। ल अब मोरङतिर लागौँ साथीहरू, मोरङ, मोरङतिर लागौँ। मोराजा, मोराजा चुली बेतनासु, मोराजा चुली बेतनासु भन्ने सूत्र, मोराजा चुली बेतनासु भन्ने सूत्रलाई हेर्नुहोस् त, मोराजा चुली बेतनासु भन्ने, के भन्ने? मोराजा चुली बेतनासु है। मो भनेको मोरङ, मो भनेको मोरङ, राजाबाट राजा रानी ताल, राजा रानी ताल, राजाबाट राजा रानी ताल है। अब सरी, राजा रानी ताल होइन, यसमा राजा रानी ताल होइन है, राजा रानी ताल मोरङमा होइन, राजा यत्तिकै सूत्रमा राखेको। चुलीबाट चुली पोखरी, चुलीबाट चुली पोखरी र बेतनाबाट बेतना ताल, बेतना ताल र सुबाट सुनवर्षा पोखरी, सुनवर्षा पोखरी, सुनवर्षा पोखरी है। मो राजाबाट मोरङ हो, मो राजा भनेको मोरङ, चुलीबाट चुली पोखरी, बेतनाबाट बेतना ताल, सुबाट सुनवर्षा पोखरी भन्न सक्ने। अब धनकुटा, धनकुटाबाट यसलाई सम्झिने धनकुटे राजा, धनकुटे राजा है। धनकुटे राजा भनेर कसलाई चिनिन्छ भन्दा देव शमशेरलाई चिनिन्छ। धनकुटे राजा भनेर कसलाई चिनिन्छ? देव शमशेरलाई चिनिन्छ। धनकुटे राजा भनेर सम्झिने र राजा रानी ताल, राजा रानी ताल चाहिँ धनकुटामा रहेको छ। राजा रानी ताल कहाँ रहेको छ? धनकुटामा रहेको छ है। अब उदयपुर, उदयपुर है। अब उदयपुरको चाहिँ उरौ भनेर सम्झिने, उरौ, रौबाट रौताहा, रौताहा पोखरी, रौताहा पोखरी है। त्यस पछाडि गएर अछाम, अछाम यसको रामारोशन, रामारोशन, रामारोशन कहाँ रहेको छ? अछाममा रहेको छ है। रामारोशन कहाँ रहेको छ? अछाममा रहेको छ भनेर सम्झिने। ल ल यति तालहरू पढ्नु पर्यो साथीहरू, कम्तीमा यति तालहरू चाहिँ हामीले याद गर्नु पर्यो। के छ ल भन्नुहोस्, के छ, कतिको बुझ्नु भएको छ? म्युट अन गरेँ मैले।
सर यो रामारोशन ताल हो।
ताल ताल अछाम।
रचानको लास्ट सूत्र।
सर एउटा क्वेसन सोध्नु छ तपाईँसँग।
ल भन्नु त। ल भन्नुहोस्।
सर माथि गर्नु त अलि।
ल
सर दुईटा बाँकी छ।
के के बाँकी भयो?
धनुषा सुर्खेत।
अब बाँकी त धेरै छन्, मैले अलिक इम्पोर्टेन्ट इम्पोर्टेन्ट छ भनेर लेखाएँ नि।
अझै गर्नु न सर, अलिकति माथि।
ल।
हो।
बाँकी नोटमा आउँछ है।
तर उदयपुरको के छ?
उदयपुरको रौता पोखरी, रौता पोखरी।
सर, अनि एउटा क्वेसन सोध्नु छ थियो तपाईँसँग।
ल भन्नु न त।
सर, म वाट्सएप ग्रुपमा जोइन भएको छैन, सरलाई मेसेज गरेको थिएँ अनि सर रिप्लाई दिनु भएन, के गर्नु पर्यो?
मलाई मेसेज गर्नु भएको हो?
हो, होइन सर, त्यो एउटा अर्को सरको नम्बर दिनुभएको थियो नि तपाईँले।
पवन सर।
हो, पवन सरलाई मेसेज गर्नु भएको थियो मैले त, त्यो रिप्लाई दिनु भएन अनि तपाईँ
8 बज्नुभन्दा पहिले जति आएको थियो सबैजनाको जोडेको हो। कतिपय साथीहरूले इन्भाइट भनेर राख्नु भएको छ लक गरेर प्रोफाइल, जसमा पनि इन्भाइट हामीले गरिदिएका छौँ, तपाईँहरूले एक्सेप्ट गरेपछि बल्ल देखिन्छ है साथीहरू।
अनि सर वाट्सएप ग्रुपमा म जोइन भएको छैन, गरिदिनु होला।
8 बजेसम्म तपाईँले दिनुभएको छ भने भएको छ, यदि कसैको छुटेछ भने फेरि त्यसमा मेसेज लेख्नु होला, भइहाल्छ।
मैले मेसेज
फेरि मेसेज लेख्नु न।
सर, मलाई पनि ग्रुपमा जोइन छैन, मलाई पनि अलिक गरिदिनु।
हजुर सर।
प्रज्ञा झा, अब प्रज्ञा झालाई ग्रुपमा
एउटा छुट्या छ सर, अलि माथि सारिदिनु।
अनि सर, हामीहरूको यो रौतहटमा एउटा पनि ताल छैन?
छ छ।
त खोइ लेखाउनु भएको सर?
ल म लेखाइदिन्छु।
सर, अनि दह अनि तालमा फरक के छ कि सेमै छ?
केही छैन। Same same.
अनि पोखरी?
सानो ठुलो भन्ने मात्रै हो, ल यिनीहरूको नाम हो।
सर, आवाज घेर घेर आइरहेको छ, म्युट गरिदिनु।
ल मैले अब म्युट गरेँ है तपाईँहरूलाई।
सर, तलको एउटा छुटेछ सर, माथि गर्नुहोस् न।
ल।
सर, यसको पिडिएफ पठाइदिनु होला।
ल ओके।
सर, यसको पिडिएफ वाट्सएप ग्रुपमा पठाउनुहुन्छ तपाईँले?
हवस्, म वाट्सएप
त म त जोइनै भएको छैन, आज म मेसेज गर्छु।
सर, मलाई पनि जोइन गरिदिनु न त्यो ग्रुपमा, वाट्सएप ग्रुपमा।
आज तपाईँलाई ल पवन सरलाई मेसेज गरिदिनु है।
म भनेको थियो अस्ति एसएमएस गरेको।
हजुर सर, मैले पनि मेसेज गर्नुभएको थियो, सरले केही रिप्लाई दिनु भएन।
हो, रिप्लाई पनि दिएन।
मुकेश कुमार, के छ हाल खबर?
हजुर ठिक छ।
ओ साथीहरूले अलि ठिकसँग भन्नु पर्यो, रिप्लाई पनि दिएन होइन, हामीभन्दा सिनियर हुनुहुन्छ, दिनु भएन भन्नु क्या।
हजुर सर।
यो भर्खरै पठाउनु भएको नम्बर कसको हो? अलरेडी त्यहाँ एड छ, अनि कति पटक एड गर्ने हो ग्रुपमा?
के भयो सर?
सुरु गरेँ है साथीहरू, अब सुरु गरेँ। अब म्युट पनि गरेँ तपाईँहरूलाई मैले। वाट्सएपमा चाहिँ तपाईँहरू एउटा नम्बर जसले पठाउनु भएको छ उहाँलाई सरले जोइन गरिसक्नु भएको छ अरे, अनि फेरि म चाहिँ जोइन भएको छैन भनेर त्यहाँ भनिरहनु भएको छ तपाईँहरूले है, जोइन भइसक्नु भएको छ। अब यहाँ प्रज्ञा झाले भनिरहनु भएको छ म जोइन गरिदिनु भनेर, उहाँको चाहिँ के छ अवस्था, जोड्न मिल्ने नमिल्ने के छ, पवन सरले गरिदिनुहुन्छ है त्यो विषयमा है। ल हामीले ओके, हामीले केही महत्त्वपूर्ण तालहरू मैले तपाईँहरूलाई लेखाएँ। यो तालहरूबाट कहिलेकाहीँ हामीलाई क्वेसनहरू सोधिरहेको हुन्छ है।
तालहरूबाट कहिलेकाहीँ हामीलाई क्वेसनहरू आइरहेको हुन्छ। अब मैले तपाईँहरूलाई अहिले के गरेँ भने 5 मिनटको समय, 5 मिनटको समय मैले तपाईँहरूलाई यहाँ म 5 मिनट चाहिँ तपाईँहरूलाई पढ्ने टाइम दिन्छु। 5 मिनट पछाडि तपाईँहरूलाई म दुई चारवटा क्वेसन टाइप गरेर क्वेसन यहाँ सोध्छु म है। तपाईँहरूले चाहिँ अहिले 5 मिनट मजाले यो ताल मात्रै पढ्नुहोस्, ताल मात्रै, बुझ्नुभयो नि, ताल मात्रै पढ्नुहोस् 5 मिनट। त्यस पछाडि म सोध्छु, नामै तोकेर सोध्छु, उसले भन्न सक्नु पर्यो। ल, 5 मिनटको समय मैले तपाईँहरूलाई छुट्याएँ। 5 मिनट तपाईँहरू ताल मात्रै पढ्नुहोस्, 5 मिनट पढ्नुहोस्। कुनै दुईजना व्यक्तिलाई नाम सोधे, नामै भनेर म सोध्छु, उत्तर दिन सक्नुपर्छ है। ल, 5 मिनटको समय मैले दिएँ, पढ्नुहोस्। 34 भयो, 39मा म सोध्छु। 5 मिनट मैले पढ्ने टाइम दिएको है, यहाँ च्याटमा मेसेज लेखिरहनु परेन, पढ्ने टाइम दिएको हो मैले।
ल, अब समय सक्यो है, समय सक्यो। मैले केही क्वेसन सोधेँ, केही क्वेसन सोधेँ मैले, त्यसको उत्तर दिने काम तपाईँहरूको है। ल, मैले केही क्वेसन सोधेँ। नेपालको सबैभन्दा उचाइमा रहेको ताल कुन हो? नेपालको सबैभन्दा उचाइमा रहेको ताल कुन हो? नेपालको सबैभन्दा उचाइमा रहेको ताल कुन हो? केजिनसारा लेक, केजिनसारा लेक, ओके। अनि 5002 मिटर, ओके गुड। तर मान्यता प्राप्त तिलिचो हो है। ल ओके गुड। ल अर्को, गुइताल पोखरी कहाँ रहेको छ? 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 ललितपुर, ओके ललितपुर, ललितपुर, ओके। गुइताल पोखरी कहाँ रहेको छ? ललितपुर, ओके। ल कल्छुमन ताल, कल्छुमन ताल कहाँ रहेको छ? एक सेकेन्डमा एन्सर आयो भने हेर्नु भएको छैन, नत्र हेर्नु भएको छ। कल्छुमन ताल कहाँ रहेको छ? Gorkha, okay. Manika Mehta, okay. Gorkha, Gorkha, okay. ल ओके ओके गुड। एउटा सूत्र लेख्छु, यो कुन जिल्लाको सूत्र हो तपाईँले चिन्ने है। अब सूत्र लेख्छु, कुन जिल्लाको चिन्ने है। सर कुभिन्डे हो, सर कुभिन्डे हो। यो कुन जिल्लाको सूत्र हो? Salyan, Salyan, good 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 good. अर्को ताल, अर्को ताल सोधिहालेँ मैले। पानी पोखरी कहाँ रहेको छ? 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 Kathmandu, Kathmandu, okay good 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 good. Damodar Kund कहाँ रहेको छ? दामोदर कुण्ड कहाँ रहेको छ? दामोदर कुण्ड कहाँ रहेको छ? दामोदर कुण्ड कहाँ रहेको छ? Mustang, good good good. Shanti Kund कहाँ रहेको छ? शान्ति कुण्ड कहाँ रहेको छ? शान्ति कुण्ड कहाँ रहेको छ? Kaski, good good good. Rasuwa होइन, रसुवा होइन है, नझुक्किनु, यो कुण्ड रसुवामा छैन। फेवा रूपा बेगनास, मैदी स्याहारको खास्टे, दिपाङ शान्ति कुण्ड, कास्की, ओके। अर्को क्वेसन, बाह्र कुने ताल कहाँ रहेको छ? बाह्र कुने ताल, बाह्र कुने ताल कहाँ? Dang, good good good. Kichkanni दह कहाँ रहेको छ? किचकन्नी दह कहाँ रहेको छ? किचकन्नी दह कहाँ रहेको छ? Dang, okay Dang, good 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 good. ल लास्ट क्वेसन, माई पोखरी कहाँ रहेको छ? माई पोखरी इलाम, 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 गुड। ल ट्यालेन्ट सबजना, यदि नहेरिकन यो लेख्नु भएको छ भने तपाईँहरूलाई ताल याद भयो है।
यति छिटो त के हेरेर लेख्नु सर, लेख्नै टाइम जान्छ।
लेख्नु भएको छ, यो एकदम मलाई खुसी लाग्यो, तपाईँहरूले याद गर्नु भएको छ, एकदम खुसी लाग्यो मलाई। ल धन्यवाद, धन्यवाद एकदम। ल जे होस्, मेरो सूत्रले केही न केही काम गरेको मैले फिल गरेँ है। ल अब हामी हावापानी, हावापानीमा जाँदैछौँ। तालका कि महत्त्वपूर्ण तालहरू मैले लेखाएँ, बाँकी ताल नोटमा आउँछ, त्यहाँबाट हेर्नु होला है तपाईँहरूले। अब ल म अब नेपालको हावापानी वनस्पति स्वरूप भन्ने टपिक, नेपालको हावापानी भन्ने टपिकमा म पुगेँ। अब यसलाई मैले अहिले स्क्रिन एकछिन स्टप गरेँ है। ल एकछिन म व्हाइट बोर्डबाटै तपाईँहरूलाई बुझाउने। सर यही धेरै छ के हेर्नु तालको? धेरै भए पनि थोरै भए पनि अरू पनि छन्, त्यसलाई पनि हेर्नुपर्छ। जस्तै नोटमा
सर साउन्ड अफ छ हजुरको।
ओके ओके ल ओके, अहिले आयो होला आवाज है।
अब
मेरो अघि नेट गएको थियो त्यो कारणले होला है, अटोमेटिक नेट गएर आएको। ओके ल अहिले ठिक छ नि, आवाजहरू क्लियर छ नि अहिले?
ठिक छ सर, सुनिरहेको छ।
पोहोर साल तपाईँको मधेस प्रदेशमै सोधेको क्वेसन हो हावापानीबाट है। मधेस प्रदेशबाट पोहोर साल हावापानीबाट टपिक आएको थियो जोडा मिलाउमा। हावापानी एकातिर हावापानी दिएको थियो, एकातिर उचाइ दिएको थियो। त्यति सिम्पल क्वेसन पनि सोध्छ कहिलेकाहीँ, त्यही भएर इम्पोर्टेन्ट छ हावापानी वनस्पति स्वरूप पनि इम्पोर्टेन्ट छ। मलाई यहाँ ध्यान दिनु होला, मैले यहाँ के लेखेँ भन्दा हावापानी नेपालमा पाइने हावापानी। ल हेर्नुहोस् है, विश्वमा जति किसिमका हावापानी पाइन्छ। सर केही देखिएको छैन, देखिएको छैन? के छ?
होला, देखिरहेको छ सर।
देखिरहेको छ, ओके ल। यो मैले इङ्क हालेको छु, मार्कर राम्रै छ। ल नेपालमा पाइने हावापानी भनेको छ। अब नेपालमा चाहिँ 5 किसिमका हावापानीहरू पाइन्छ। विश्वमा पाइने सबै किसिमका हावापानीहरू नेपालमा पाइन्छ भने नेपालमा 5 किसिमको हावापानी पाइन्छ। अब त्यो के के हो त भन्दाखेरि उमहा है उष्ण मनसुनी हावापानी, न्यासहा, उमहा न्यासहा, ठसहा, उमहा न्यासहा, ठसहा, लेहा र टुहा भनेर सम्झिने। हेर्नुहोस् है, यो सम्झिनको लागि मात्र। यो भनेको उष्ण मनसुनी हावापानी भनेको उष्ण मनसुनी हावापानी है। न्या भनेको न्यानो समशीतोष्ण हावापानी, न्यानो समशीतोष्ण हावापानी।
उपोष्ण उष्ण एउटै हो क्या कुरा है। न्यानो समशीतोष्ण हावापानी, ठन्डा शीतोष्ण हावापानी, ठन्डा शीतोष्ण हावापानी, लेकाली हावापानी र टुबाट टुन्ड्रा हावापानी भन्ने रहेछ। हेर्नुहोस् है, उष्ण मनसुनी हावापानी, न्यानो समशीतोष्ण हावापानी, ठन्डा शीतोष्ण हावापानी, लेकाली हावापानी र टुन्ड्रा हावापानी रहेछ है। अनि नेपालमा चाहिँ के भने मैले, विश्वमा पाइने हावापानीहरू नेपालमा पनि पाइन्छ। नेपालमा 5 प्रकारका हावापानीहरू पाइन्छ, जस अन्तर्गत उष्ण मनसुनी हावापानी, न्यानो समशीतोष्ण हावापानी, ठन्डा शीतोष्ण हावापानी, लेकाली हावापानी र टुन्ड्रा हावापानी। अब यसलाई सम्झिनको लागि यो उष्ण मनसुनी हावापानी कहाँ कहाँ पाइन्छ? खास तराई, भाबर, खास तराई, भाबर क्षेत्र, दुन क्षेत्र, चुरे क्षेत्र, दुन चुरे क्षेत्रहरूमा चाहिँ यो उष्ण मनसुनी हावापानी पाइन्छ, जहाँ गर्मीमा अत्याधिक धेरै गर्मी हुने हैन, गर्मीमा अत्याधिक धेरै गर्मी हुने, जाडोमा अत्याधिक धेरै जाडो हुने, यस्तो किसिमको हावापानी उष्ण मनसुनी हावापानी हो है। अर्को छ न्यानो समशीतोष्ण हावापानी। न्यानो समशीतोष्ण हावापानी कहाँ पाइन्छ भन्दा चुरे पहाडको माथिल्लो भाग, चुरे पहाडको माथिल्लो भाग, महाभारत पर्वतको तल्लो भागमा। हेर्नुहोस् त, यो कहाँ पाइन्छ भन्दा चुरेको माथि, चुरेको माथि र महाभारतको तल, महाभारत पर्वतको तल्लो भाग क्षेत्रमा। बुझाएको मात्रै हो है, लेखाएको छैन। हेर्नुहोस् है, यो न्यानो समशीतोष्ण हावापानी चाहिँ चुरे पर्वतको माथिल्लो भाग र महाभारत पर्वतको तल्लो भाग क्षेत्रमा, चुरेको माथि महाभारतको तल्लो बीच भागतिर चाहिँ यो न्यानो समशीतोष्ण हावापानी पाइन्छ। अब त्यस पछाडि ठन्डा शीतोष्ण हावापानी कहाँ पाइन्छ? ठन्डा शीतोष्ण हावापानी चाहिँ महाभारत पर्वत, महाभारत पर्वत क्षेत्र है, महाभारत पर्वतका माथिल्ला भागहरूमा पाइन्छ, हिमाली भागको तल्लो भाग क्षेत्रमा पनि पाइन्छ है। त्यस पछाडि गएर तपाईँको लेकाली हावापानी, लेकाली हावापानी कहाँ पाइन्छ भन्दा लेकाली हावापानी चाहिँ तपाईँको तल्लो हिमाली भाग क्षेत्रमा, तल्लो हिमाली भाग क्षेत्र, हेर्नुहोस् है, तल्लो हिमाली भाग क्षेत्रमा पाइन्छ है। तल्लो हिमाली भाग क्षेत्रमा चाहिँ लेकाली हावापानी पाइन्छ भने अब टुन्ड्रा हावापानी कहाँ पाइन्छ भन्दा माथिल्लो हिमाली भाग, 5000 मिटर भन्दा माथिका हिमाली भागहरूमा चाहिँ तपाईँको टुन्ड्रा हावापानी पाइन्छ भने अब यो कतिदेखि कति उचाइसम्मको मा चाहिँ कुन कुन हावापानी पाइन्छ भनेर हामीले हेर्दा उष्ण मनसुनी हावापानी 1200 मिटरसम्मको उचाइमा, 1200, हेर्नुहोस् त, अब हाम्रो चाहिँ नेपालको हाम्रो समुद्री सतह भनेको 58 मिटर, 58 मिटरदेखि तपाईँको 1200 मिटरसम्मको भागमा चाहिँ उचाइमा चाहिँ यो उष्ण मनसुनी हावापानी पाइन्छ। त्यस पछाडि 1200 देखि 2100 सम्म, 1200 देखि 2100 मिटरसम्म न्यानो समशीतोष्ण हावापानी पाइन्छ। त्यस पछाडि गएर 2100 देखि 3300 सम्म ठन्डा शीतोष्ण हावापानी पाइन्छ। अनि 3300 देखि 5000 मिटरसम्मको भागमा लेकाली हावापानी पाइन्छ र टुन्ड्रा हावापानी चाहिँ 5000 मिटर भन्दा माथिको भागमा, 5000 मिटर भन्दा उचाइको भागमा चाहिँ टुन्ड्रा हावापानी पाइन्छ। हेर्नुहोस् त, नेपालमा 5 प्रकारका हावापानीहरू पाइन्छन्। यो 5 प्रकारका हावापानी अनुसार नेपालको जनजीवनमा पनि यो हावापानीले प्रभाव पारेको छ। हेर्नुहोस् है, कसरी जनजीवनमा प्रभाव पारेको छ भने तराई क्षेत्र जहाँ जाडोयाममा अत्याधिक धेरै जाडो र गर्मीयाममा अत्याधिक धेरै गर्मी हुन्छ, यस्तो क्षेत्रमा बसोबास गर्ने मानिसको है के भन्छ खाने खाना, लाउने लुगा, बस्ने घर नै के हुन्छ, फरक किसिमले निर्माण गरिएको हुन्छ। हिमालमा निर्माण गरिएको, पहिला पहिला हिमालमा निर्माण गरिएको घर र तराईमा निर्माण गरिएको घरको प्रकृति नै के हुन्थ्यो, फरक हुन्थ्यो। हिमालमा बस्ने मानिसले चाहिँ शरीर सधैँ जाडो हुने भएर शरीर तातो बनाउनको लागि चाहिँ अल्कोहल मादक पदार्थहरू चाहिँ सेवन गर्ने गर्छन् है। छ्याङहरू, रक्सीहरू चाहिँ खाने गर्छन्, खाजामा पनि छ्याङ खाइदिने, ज्यान तताउनुको लागि त्यस्तो गर्छन्। अनि तराईमा चाहिँ ओके, मैले बुझाइरहेको छु, यो अहिले लेख्ने होइन तपाईँहरूले, मैले बुझाइरहेको छु है। अब मलाई ध्यान दिनुहोस् है। भने तपाईँको ठाउँ अनुसार, हावापानी अनुसार त्यहाँको वन जङ्गल, हावापानी अनुसार त्यहाँको मौसम होइन, हावापानी अनुसारको त्यहाँको जनजीवन चलेको हुन्छ। भने पछाडि त्यसैले कहाँ कस्तो हावापानी पाइन्छ त्यहाँको जनजीवन, त्यहाँको सामाजिक सांस्कृतिक अवस्था है, विभिन्न मूल्य मान्यता परम्पराहरू पनि फरक फरक किसिमको हामी पाउन सक्छौँ है। ल अब हेर्नुहोस् त, उष्ण मनसुनी हावापानी तराई क्षेत्र, भावर, खास तराई, भावर, दुन क्षेत्र, चुरे क्षेत्र लगायतका क्षेत्रमा उष्ण मनसुनी हावापानी पाइन्छ। यो 1200 मिटरसम्मको उचाइमा पाइने हावापानी हो। त्यस पछाडि न्यानो समशीतोष्ण हावापानी चुरे पहाडका भागहरू, खास गरी चुरे पहाडका भागहरूमा, चुरेको माथिल्ला भागहरूमा चाहिँ न्यानो समशीतोष्ण हावापानी पाइन्छ। त्यस पछाडि ठन्डा शीतोष्ण हावापानी महाभारत पर्वतका भागहरूमा, महाभारत पर्वतको माथिल्ला भागहरूमा चाहिँ ठन्डा शीतोष्ण हावापानी पाइन्छ। यो हावापानी पाइने क्षेत्रमा 2100 मिटरदेखि 3300 मिटरसम्मको उचाइमा यो हावापानी पाइन्छ। त्यस पछाडि तपाईँको लेकाली हावापानी तल्लो हिमाली भाग क्षेत्रमा लेकाली हावापानी पाइन्छ 3300 देखि 5000 मिटरसम्मको उचाइमा। र टुन्ड्रा हावापानी, जहाँ टुन्ड्रा हावापानी पाइने क्षेत्रमा वन पनि टुन्ड्रा वन नै पाइन्छ। टुन्ड्रा हावापानी पाइने क्षेत्रमा वन पनि टुन्ड्रा वन नै पाइन्छ है। टुन्ड्रा वनमा के के पाइन्छ भन्दा काई, लेउ र झ्याउ मात्र हुन्छ है। वनस्पति विहीन क्षेत्र भनेर भनिन्छ त्यस्तो क्षेत्रलाई, वनस्पति विहीन क्षेत्र भनेर भनिन्छ। यो लेकाली हावापानी पाइने क्षेत्रमा लेकाली वन पाइन्छ। त्यो लेकाली वन पाइने क्षेत्रमा औषधीय गुणयुक्त वनस्पतिहरू यार्सा गुम्बा, पाँचौले, जटामसी, निरमसी जस्ता औषधीय गुणयुक्त वनस्पतिहरू पाइन्छ। यो हावापानी अनुसार हाम्रो वन जङ्गल पनि रहेको छ। हावापानी उचाइको आधारमा हावापानी हाम्रो नेपालमा फरक फरक छ। धरातलीय उचाइको आधारमा भने धरातलीय उचाइकै आधारमा वन जङ्गललाई पनि वर्गीकरण गरिएको छ। त्यसैले वन जङ्गलको उचाइ र हावापानीको उचाइ पनि एउटै छ भनेर हामी सम्झिन्छौँ। ल, क्लियर भयो? ओके, क्लियर भयो कि भएन साथीहरू? ल भन्नुहोस् है। यस सर, भयो सर, यस सर। ल ओके, ल thank you. आजलाई यति नै गरौँ साथीहरू, 9 बजिसक्यो। भोलि र पर्सि 2 दिनमा नेपालको भूगोल लगभग सक्छु होला। पर्सि बिदा पनि छ, त्यो कारणले पर्सि अलि धेरै बेर पढाउँछु मैले। र भोलिबाट तपाईँहरूको आइक्यू क्लास नोट आउँछ, नोट आउँछ है। भोलिबाट आइक्यू क्लास पनि हुन्छ। अनि म सरहरूसँग सोध्छु पनि, अब के छ रिटर्न क्लास पनि सुरु गर्ने भयो भने हामी रिटर्न क्लास पनि सुरु गर्छौँ। अब सरहरूसँग भएको छैन अहिले मेरो। हजुर,
टुन्ड्रा हावापानी कतिदेखि कति मिटर? 5000 मिटरदेखि कति मिटरसम्म?
5000 मिटरदेखि माथि जति पनि हुन सक्यो। अब जति पनि भनेको 8848.86, त्योभन्दा माथि भूभागै छैन।
बुझ्यो सर।
ल, मधेस विशेष ल्याउनु सर भन्नुभएको छ। अब पढाउँदै जाँदाखेरि कहाँ कहाँ आइपुग्छ होइन, पढाउँदै जान्छु, बिस्तार बिस्तार भइहाल्छ। ल,